नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको विषयले निकै चर्चामा छ, तर संविधान संशोधनको विषय प्रमुख राजनीतिक दलहरू बीचमा नै मिल्न सकेको छैन र संविधान संशोधनको विषयले पनि पूर्णता पाउन सकेको छैन र संविधान संशोधन नभएसम्म मधेस र थारू अथवा अन्य जनजातिका मुद्दा सम्बोधन हुँदैन भन्ने पनि सवाल त्यही रूपमा उठिरहेको अवस्था छ। र त्यो सँगसँगै थारू र मधेसी मोर्चा अथवा मधेसी बीचको उनीहरूको अधिकारमा के भिन्नता छ र उनीहरूका मागमा के फरकता छ र उनीहरू बीचको भिन्नता के छ भन्ने सवाल पनि आज हामी यो बहसमा उठाउने प्रयास गर्दैछौँ। र त्यो सँगसँगै अहिले मधेसी मोर्चा र थारू बीचमा यो प्रदेशका विषयमा पनि फरक फरक धारणा आइरहेका छन् र सीमाङ्कनको विषयमा पनि फरक फरक धारणा आइरहेको अवस्था छ। र यही बीचमा टिकापुर घटनाको मुद्दा फिर्ता लिने प्रकरण पनि बाहिर आयो र यो बीचमा दल र प्रमुख राजनीतिक दलमा नै समस्या देखियो भनेर पनि यो बीचमा चर्चा भयो। यिनै विषयवस्तु र सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ थरुहट तराई पार्टी नेपालका वरिष्ठ नेता एवं सांसद डाक्टर गोपाल दहित। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संविधान संशोधनको विषयले निकै चर्चामा छ। मधेसी मोर्चा संविधान संशोधन नभएसम्म यो समस्याको हल हुँदैन भनेर अड्डी कसेर बसेको छ, तर प्रमुख राजनीतिक दलहरू बीचमा सरकार र अहिले भर्खरै मात्रै प्रतिपक्षमा पुगेको नेकपा एमाले बीच कुरा मिलिरहेको अवस्था छैन। तपाईँहरूको माग चाहिँ के छ?
सर्वप्रथम माउन्टेन टेलिभिजन र सुनिल दाहालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, अहिलेको समसामयिक विषयलाई जनसमक्ष ल्याउने जुन अवसर दिनुभएकोमा। र मूल विषय नेपाल अहिले डेडलकको अवस्थामा छ भन्ने हाम्रो बुझाइ हो र ठहर पनि हो। किन भने यो नयाँ संविधान कार्यान्वयनको स्थितिमा छैन। अधिकांश जनताले यसको विरोध गरिराखेका छन्। तराई केन्द्रित मधेसी दल थरुहट तराई पार्टी नेपाल सहित रहेको सङ्घीय गठबन्धन, त्यसै गरेर आदिवासी जनजातिहरूले यो संविधानको संशोधन र पुनर्लेखन जबसम्म हुँदैन यो नेपालमा नयाँ संविधान कार्यान्वयनको स्थिति आउँदैन। यसो यो डेडलकको स्थिति हो। यसर्थ यो डेडलक फुकाउनको लागि संविधान संशोधन बाहेक विकल्प छैन भन्ने हाम्रो एकदम निर्विवाद यो ठहर हो।
तपाईँ त यो संविधानलाई नै विरोध गरेर बहिष्कार गरेर व्यवस्थापिका अथवा संसदभन्दा बाहिर पुगेको तपाईँको पार्टी र तपाईँ होइन?
सत्य हो।
तपाईँले यो संविधानलाई आत्मसात गरिसकेको अवस्था छैन।
हामी पूर्ण रूपमा यो संविधानलाई आत्मसात गरेको अवस्था छैन। किन भन्दाखेरि यो
त्यसो भए यो छैन। त्यसो भए त यो संविधानले तपाईँहरूको कुनै पनि अधिकार, कुनै पनि मागलाई सम्बोधन गरेको छैन। यसरी बुझ्दा हुन्छ?
प्रमुख माग नै सम्बोधन नगरिसकेपछि सहायक मागको कुनै तुक रहँदैन। किन के भन्दाखेरि प्रदेशको सीमाङ्कन नै विवादपूर्ण, अन्यायपूर्ण रहेको छ। त्यसै गरेर राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व र रोजगारीको कार्यान्वयन सहितको संवैधानिक सुनिश्चितता हुनुपर्दछ भन्ने यो प्रमुख दुई मागहरू हुन्। यो माग नै अहिलेसम्म यो नयाँ संविधानले सम्बोधन गर्ने स्थिति बनेको स्थिति नरहेको हुनाले यो संविधानको कार्यान्वयनमा सबैले शङ्का, दुविधा र अझ सत्तासीन राजनीतिक दल समेत अब यो कार्यान्वयन हुन सक्दैन भन्ने स्थितिमा पुगिसकेका छन्।
डाक्टर साहब, तपाईँहरू र मधेसी मोर्चा, मधेसी समुदाय बीचको यो आन्दोलनमा तपाईँहरू हुनुहुन्छ, माग एउटै हो कि फरक फरक छ? मलाई स्पष्ट भनिदिनुहोस्, किनकि तपाईँहरूको आन्दोलन र मधेसी मोर्चाको आन्दोलनमा हरेक पटक फरक दृष्टिकोणले व्याख्या गरिन्छ।
मूल विषयहरू हामी सङ्घीय गठबन्धन निर्माण गर्दाखेरि 29वटा दल छौँ। त्यसमा मधेसी मोर्चाका 7 दल, थरुहट तराई पार्टी नेपाल लगायत आदिवासी जनजातिका पार्टी र विभिन्न आन्दोलनका मोर्चाहरू सहित 29वटा राजनीतिक दलको गठबन्धन छ। यो गठबन्धनले उठाएको 26 बुँदे माग, 26 बुँदे मागलाई अध्ययन गर्ने हो भने यो साझा मागहरू हुन्। आफ्नो मागहरू छन्, साझा मागहरू हुन्।
26वटा माग साझा माग हुन्।
त्यसमा आफ्नै खालको मधेसी मोर्चाको फरक हुन सक्छ, थरुहट तराई पार्टी नेपालको छुट्टै हुन सक्छ, त्यो भित्र रहेका अरू गठबन्धनको अलग अलग हुन सक्छन्। तर सङ्घीय गठबन्धनमा आबद्ध भइसकेपछि जुन साझा मुद्दा 36वटा पहिचान गरेका छौँ त्यो साझा मुद्दा हुन्। त्यो साझा मुद्दाको आधारमा हाम्रो सङ्घीय गठबन्धनमा आबद्ध रहेका थरुहट तराई पार्टी नेपाल, मधेसी मोर्चा लगायतको साझा मुद्दा हो।
तर तपाईँको धेरै भाषणहरू र प्रतिक्रिया मैले सुनेको छु, टिप्पणी पनि सुनेको छु मधेसी मोर्चाको आन्दोलनप्रति र मधेसी मोर्चाप्रति। तपाईँले के भन्नुभएको छ भन्दाखेरि मधेसी र थारूलाई एउटै बास्केटमा हालियो र हाल्ने प्रयास गरिँदैछ र यो हाम्रो अधिकार ओझेलमा पार्ने षड्यन्त्र हो र थारू र मधेसीलाई एउटै बास्केटमा हालेर माग अथवा आन्दोलनलाई सम्बोधन गर्ने काम गरियो भने त्यो मान्य हुँदैन भनेर तपाईँले धेरै भाषणमा गर्नुभएको छ। त्यो चाहिँ भन्न खोजेको के हो?
सत्य कुरा हो।
अनि
संविधान सभाको पहिलो बैठकको पहिलो दिनमा म यो वाक्य बोलेको हो, पहिलो दिनमा। तर नयाँ संविधान जब घोषणा हुने स्थिति आयो र यो 72को संविधानले थारूको छुट्टै पहिचान स्वीकारेको छ, मधेसीको छुट्टै पहिचान स्वीकारेको छ, दलितको छुट्टै स्वीकारेको छ, खस आर्यको छुट्टै स्वीकारिसकेपछि अब मधेसी र थारूको बिचमा विवाद रहेन, किनकि संविधानले नयाँ आफ्नो छुट्टै पहिचान जब स्वीकार गरिसकेपछि थारूको अब पहिचान जोखिममा छैन।
रहेन
हो, अधिकारका कुरा जोखिममा छन्, मधेसीका अधिकारका कुरा, आदिवासीका अधिकारका कुरा, थारूका अधिकारका कुरा, दलितका अधिकारका कुरा, महिलाका अधिकारका कुरा अहिले जोखिममा छ, किनकि यो 72को संविधानले अधिकार दिन खोजिराखेका छैन।
छ।
जति कुरा अन्तरिम संविधान 2063मा थियो, जति अधिकार थियो त्यो समेत कटौती गरेर संविधान 2072 घोषणा भएको हुनाले पहिचान आयो।
तपाईँहरूको भनाइ त अन्तरिम संविधानको 2063को धारा 38मा भएका सम्पूर्ण अधिकारहरू कुण्ठित गरियो र सामाजिक न्यायको हक केही पनि भएन। जागिरमा जातीय जनसङ्ख्याको आधारमा जागिर, विविधताको आधारमा समानुपातिक, समावेशी रोजगारी यावत सबै तपाईँहरूको चाहिँ यो नयाँ संविधानले कटौती गर्यो र कुठाराघात गर्यो भन्ने तपाईँहरूको भनाइ छैन।
सत्य कुरा
तर यो सवालमा पनि आउँछु म छलफलमा। तर तपाईँहरू चाहिँ आफूहरूलाई मधेसको तराईको भूमिपुत्र हुँ भनेर दाबी गर्नुहुन्छ होइन?
सत्य हो, दाबी मात्र होइन, यो सत्य कुरा हो।
अनि मधेसीहरूलाई चाहिँ तपाईँहरू आयातित भन्न चाहिँ प्रष्ट भन्नु न, तर भन्न खोज्नुहुन्छ हो।
त्यो इतिहासले प्रमाणित गर्ने कुरा हो, हामीले मात्र भनिराख्नु पर्दैन। नेपालको इतिहास, भू राजनीति र त्यहाँको पेसा विविधीकरणले त्यो कुरा प्रमाणित गर्ने कुराहरू हुन्।
अनि तपाईँहरूको अब यही मैले प्रसङ्ग जोड्नुको कारण चाहिँ के हो भन्दाखेरि प्रदेशमा तपाईँहरूको र मधेसी मोर्चाको फरक फरक धारणा छ प्रदेश निर्माणमा।
पछिल्लो चरणमा आइसकेपछि हाम्रो अहिले विवादमा छैन।
म भन्छु
चितवनदेखि पश्चिम कञ्चनपुरसम्मको एउटा प्रदेश, बारा पर्सादेखि झापासम्मको अर्को प्रदेश, दुईटा प्रदेश निर्माण गरिसकेको छ।
तपाईँहरूलाई कतिवटा प्रदेश चाहिएको छ तराईमा, मधेसमा?
तराईमा दुईटा प्रदेश, एकदम क्लियर कुरा।
दुईटा प्रदेश।
अब यो दुईटा प्रदेश हो।
अनि मधेसी मोर्चाको पनि दुईटा प्रदेश हो। अनि कसरी कुरा मिल्छ? तपाईँसँग मात्रै मिलेर भएन नि, थरवटसँग सम्बन्धित राजनीति गर्ने धेरै दल समूह सङ्गठन पनि छ, तर कुरा मिलिरहेको छैन। तपाईँले भन्दैमा सबै मिल्दैन होला नि त।
सबै सहमति आएको बिन्दु यही हो, किनकि थरुहट र थारुवान संयुक्त सङ्घर्ष समिति जसमा हामी पनि छौँ, त्यसले नेपाल सरकारलाई, प्रधानमन्त्री र वार्ता टोलीलाई बुझाउँदाखेरिको वार्ता टोलीको सदस्य म पनि हुँ, मेरो हस्ताक्षर समेत पनि छ।
मलाई थाहा छ, मलाई त्यो पनि थाहा छ।
त्यो हस्ताक्षरमा पश्चिममा कञ्चनपुरदेखि चितवनसम्मको एउटा प्रदेश र बारा पर्सादेखि झापासम्मको अर्को प्रदेश हामीले प्रस्ताव गरेका छौँ। भनेपछि विवाद छँदै छैन नि।
छ होइन, त्यही नै हो होइन।
मधेसी मोर्चाले पनि त्यही पेश गरेको छ।
तर विजय कुमार गच्छेदारले पनि आफूलाई थारू भन्नुहुन्छ है, राजकुमार लेखीले पनि आफूलाई थारूकै प्रतिनिधित्व गर्छु र त्यसकै पोलिटिक्स गर्छु भन्नुहुन्छ है, डाक्टर गोपाल दहितले पनि त्यही भन्छ होइन, अनि
म थारूको लागि मात्रै पोलिटिक्स गर्छु भनेको छैन।
प्यारेलाल राणा थारूले पनि त्यही भन्नुहुन्छ होइन। तपाईँहरूले भनेका विगतमा भनेका म अब यहाँ मसँग बुदागत रूपमा छ। विजय कुमार गच्छेदारले के भन्नुभएको छ भने प्रदेशको बारेमा पुरै तराईलाई एक प्रदेश बनाउन सकिँदैन, दुई प्रदेश थारूको पहिचान जोगावट हुने गरी बनाउनु पर्छ र दुई प्रदेश बनाउँदाखेरि पनि मधेसी मोर्चालाई भन्दा पनि थारूको पहिचानलाई जोड दिनुपर्छ भन्नुभएको छ। सुन्नुहोस्, नेपाल नागरिक पार्टीका अध्यक्ष राजकुमार लेखीले के भन्नुभएको छ भने तराईमा एक वा दुई प्रदेश होइन, पहाड र तराईमा जनसङ्ख्या बराबर रहेकाले समान प्रदेश हुनुपर्छ भन्नुभएको छ। तपाईँको तराईमा तीन प्रदेश तपाईँले कुनै समय भने प्रदेश जातीय र भाषिक आधारमा भन्नुभएको छ। अहिले प्यारेलाल राणा थारूले भन्नुभएको छ दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर सहितको थारू प्रदेश मात्रै हुनुपर्छ, त्यहाँ मधेसी मोर्चा हुन पाउँदैन, मधेसी समुदायको त्यहाँ झल्को हुनु पाइँदैन भनेको छ। तपाईँहरू सबै नै थारू मुक्तिको लागि नै आन्दोलन, सङ्घर्ष र बलिदान गर्दै हुनुहुन्छ होइन?
अब सब तपाईँले भनेकै कुरा सबै हुन्छ भन्ने सवाल अब कहाँबाट हामी जोड्न सक्छौँ?
अब यसलाई नै मैले भनेको मात्र सबै सत्य र अरूले बोलेको सबै झुठा।
यी चाहिँ यिनीहरू पनि त थारू मुक्तिको लागि लडिरहेछन् नि।
म तपाईँलाई म प्रमाण गर्दैछु। तपाईँको विजय कुमार गच्छदारजीको भनाइ तपाईँले राख्नुभयो, दुई प्रदेश हुनुपर्छ भनेर राख्नुभयो। राजकुमार लेखीको चाहिँ पहाडमा जति तराईमा त्यति नै हुनुपर्छ भन्ने जुन अवधारणा हो त्यो भनेको उहाँहरूको व्यक्तिगत र थारू कल्याणकारीको केही ब्यानर प्रयोग गरेको भाषा मात्र हो। तर तपाईँलाई म त्यो आधिकारिक के भन्छु, थारू कल्याणकारी सहित थरुहट तराई पार्टी नेपाल, थारू विद्यार्थी, थारू सभासद सङ्घर्ष समिति सहित 18-19 वटा थारूका सङ्घ संस्थाहरूको संयुक्त ब्यानर भनेको थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति हो। यो सङ्घर्ष समितिको संयोजकमा धनीराम, हामी पनि वार्ता टोली, यो भनेको फाइनल ग्रुपमा गरेको सामूहिक डिसिजन, सामूहिक निर्णय। यो व्यक्तिगत रूपमा थारू कल्याणकारीले के भन्यो, राजकुमारले लेखीले के भन्यो अथवा प्यारेलालले के भन्यो मलाई थाहा भएन, तर साझा रूपमा होइन, त्यो होइन, मैले के भन्दैछु, यो संयुक्त मोर्चा गठबन्धनले त्यो भनेको त थारू कल्याणकारी पनि त्यहाँ आयो, थारू तराई पार्टी नेपाल पनि आयो, थारू विद्यार्थी पनि आयो, लगायत थारू सभासद सङ्घर्ष समिति सहितको संयुक्त टोलीले के निर्णय गर्यो भन्दाखेरि तराईमा दुईटा प्रदेश हुनुपर्दछ भनेपछि यो आइसकेपछि त यो फाइनल कुरा हो नि, किनकि अरू बहसको कुरामा
तपाईँलाई चाहिँ थाहा भएन, तर उनीहरूको कुरा, उनीहरूलाई पनि तपाईँको कुरा थाहा नहुन सक्छ नि फेरि। तर तपाईँसँग नजिक रहेका समूहले त्यसो भन्यो, तर त्यो टिकापुरको अथवा त्यहाँ कैलाली कञ्चनपुरको आन्दोलन थारूले गर्ने क्रममा कतिजनाको समूह थियो?
होइन
त्यहाँ त कङ्ग्रेस, एमाले, माओवादी सबैमा आस्था राख्ने थारूहरूको एउटा समिति बनाएको थियो।
हो। त्यही समिति थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति हो सर, तपाईँ कन्फ्युजमा पर्नुभयो नि होइन।
त्यसले चाहिँ तर त्यसले तपाईँले भनेको कुरा सबै मानिरहेको छैन त्यसले।
त्यही सङ्घर्ष समितिले गरेको निर्णयको आधारमा नेपाल सरकारका प्रधानमन्त्री र वार्ता टोलीमा अध्यक्ष धनीराम थारू सहित वार्ता टोलीको म पनि सदस्य हुँ, हस्ताक्षर गरेर बाकायदा हाम्रो मागपत्रहरू 13 बुँदे मागपत्रहरू नेपाल सरकारलाई हामीले पेश गरेकोमा दुई प्रदेश राखेका छौँ भनेपछि यो फाइनल निर्णय हो। बाँकी अरू बहस हुँदाखेरिको छलफल हुन सक्छन्।
अब भनिदिनुहोस् मलाई, दुई प्रदेशमा अब तपाईँलाई दुई प्रदेश, त्यसमा कुन आधारमा? जाति र भाषाको आधारमा होइन?
जातीय पहिचान र ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेशको
ऐतिहासिक भनेको तपाईँहरूको त्यो बसोबासको आधारमा, जाति, भाषा, त्यो त सबै आइहाल्छ त्यो त।
जाति, भाषा, संस्कृति, भौगोलिक निरन्तरलाई खण्डित नहुने गरी प्रदेशको सीमाङ्कन र नामाङ्कन हुनुपर्दछ भन्ने ठहर हो। यो कुरा हाम्रो मात्र होइन, गत संविधान सभाले सर्वसम्मतिले पारित गरेको प्रदेशको सीमाङ्कन र नामाङ्कनको आधार हो।
त्यसो भए
त्यो आधारलाई
मधेसी मोर्चाको आधार चाहिँ के त? अब तपाईँहरू कुरा मिलिसक्यो?
यही हो, उहाँहरूले पनि यही भन्नुभएको छ। दोस्रो संविधान सभाले पनि गत संविधान सभाले पारित गरेको प्रदेशको सीमाङ्कन र नामाङ्कनको जुन आधार थियो, पहिचानका 5 र सामर्थ्यका 4, त्यो आधारलाई दोस्रो संविधान सभाले सर्वसम्मतिले स्वामित्व ग्रहण गरेको छ।
कहाँदेखि कहाँसम्म तपाईँले दुई प्रदेश जोड्न खोज्नु भएको छ?
त्यसलाई
कुन कुन जिल्लादेखि?
मैले अघि नै भने चितवनदेखि पश्चिम कञ्चनपुरसम्मको तराईको के अरे भित्री तराई सहितको उपत्यका सहितको, जस्तै दाङ, सुर्खेत उपत्यका लगायतको चितवनदेखि पश्चिम कञ्चनपुरसम्मको एउटा प्रदेश, बारा पर्सादेखि पूर्व उदयपुर सहित झापासम्मको उदयपुर उपत्यका, फेरि उदयपुर पुरै जिल्ला होइन, उदयपुरको उपत्यका सहित झापासम्मको अर्को प्रदेश।
चितवन, कञ्चनपुरसम्म। त्यसो भए राम्रो राम्रो उत्पादन हुने समतल भूभाग चाहिँ सबै तपाईँहरूको दुई प्रदेशमा, अनि पहाडी जिल्लामा चाहिँ के अब
उत्पादन हुने मात्र त्यो तरिकाले होइन, यो विगतमा 5 प्रदेश जुन अवैज्ञानिक प्रदेशहरू थिए अथवा 5 विकास क्षेत्रहरू थिए, यो असफल हरेक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, विकास हिसाबले, प्रशासनिक हिसाबले असफल भइसकेको 5 विकास क्षेत्रको विकल्प के र यहाँ भएको जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद, प्रशासनिक विभेदलाई सामूल अन्त्य गरी सबैले आफ्नो पहिचान, सबैले आफ्नो अधिकार, सबै र समृद्धितिर लानको लागि अर्को विकल्प के हुन्छ भन्ने आधारमा यो सबैले स्वीकार्य गरेको पहिचानको 5 र सामर्थ्यको आधारमा प्रदेशको सीमाङ्कन गर्दाखेरि बनाएको हो।
तपाईँले स्वीकार गरे पनि तर त्यहाँका थारूहरूले तपाईँहरूको कुरालाई स्वीकारेको छैन। मधेसी समुदायलाई कसरी एड्रेस गर्ने भन्ने सवाल पनि त्यत्तिकै जटिल छ। तपाईँले जति सरल ढङ्गले प्रस्तुत गर्न खोज्नु भएको छ त्यो त्यति नै जटिल छ भोलि कार्यान्वयनमा आउने क्रममा।
जटिल बनाइएको हो, जटिल बनाइदिइएको। किन भन्दाखेरि हाम्रो बुझाइ र विश्वव्यापी मान्यता के हुन्छ भन्दाखेरि जब कानुन बन्छ, जब संविधान बन्छ, पहिलो प्राथमिकता सदीदेखि उत्पीडनमा परेको जाति, वर्ग, लिङ्ग, क्षेत्रलाई पहिलो प्राथमिकतामा बेरेर संविधान र कानुन बन्छन्। यो अभ्यास हो। तर नेपालमा के भइदियो भन्दाखेरि सदियौँदेखि उत्पीडनमा परेकालाई टुटाउने, फुटाउने, अधिकारबाट वञ्चित गराउने, तर जो सदियौँदेखि शासक, कथित शासक वर्गमा छन् उनीहरूलाई बलियो बनाउने गरी सीमाङ्कन गरियो सर, बलियो बनाउने गरी संविधानका प्रावधानहरू व्यवस्थित गरियो।
त्यो त डाक्टर साहब तपाईँहरू पनि शासनमा, डाक्टर साहब तपाईँहरू पनि शासनमा जानु पर्यो भने ती अधिकार, ती तपाईँका माग, आन्दोलन, नारा सबै छोडिदिएर तपाईँ सिंहदरबार तपाईँहरू छिरेका पनि धेरै घटनाहरू छन् र अहिले मधेसी मोर्चाका कुराहरू पनि तपाईँलाई उठाउनु भयो भने तपाईँले त्यो पनि स्वीकार हुन्छ।
दुर्भाग्य।
खैर म एकैछिन विश्राम जान्छु, त्यसपछि यही प्रसङ्ग जोडेर फेरि पनि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा छोटो विश्राम, त्यसपछि आउनेछु बाँकी अंश लिएर। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी समसामयिक राजनीतिकका विषयवस्तुमा कुराकानी गर्दैछौँ र अहिले संविधान संशोधन, त्यो सँगसँगै मधेस र थरुहटको समस्या, त्यो सँगसँगै टिकापुर घटना अहिले निकै चर्चामा छ र मधेसी मोर्चा त मधेसी समुदाय र थरू समुदाय बीचको यो मागका सम्बन्धमा के भिन्नता छ भन्ने सवाल जवाब र कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने सवालमा पनि आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ थरुहट तराई पार्टी नेपालका वरिष्ठ नेता एवं सांसद डाक्टर गोपाल दहित। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अघि हामी यो सीमाङ्कन, नामाङ्कन र क्षेत्राङ्कन अनि कसरी नाम राख्ने र मधेसी मोर्चा अथवा मधेसी समुदाय र थरुहट थारूहरूलाई कसरी मिलाउने सवालमा छलफल गर्दैछौँ। अब अहिलेसम्म तपाईँहरू बिचमा दुई प्रदेश हुनुपर्छ भन्ने स्वार्थ मिलिरहेको छैन मधेसी मोर्चा र थरुहटको राजनीति गर्ने तपाईँहरू जस्ता नेताहरूको यति मिलाएको छैन अहिलेसम्म।
यो सङ्घर्ष समितिको साझा सहमतिको बुँदाहरूमध्ये यो सहमतिको एउटा बुँदा हो।
अनि तल रहेका जो तपाईँहरूले उठ भनेर उठ्ने अनि आन्दोलन गर भनेपछि उठाउने, भाला कुर्सी सबै उठाऊ भनेपछि उठाउने, ती सिधा साधा जनताले मान्छन्? त्यहाँ त भूमिपुत्र हामी हौँ कहाँ म भनेर चाहिँ उहाँहरू त अड्डी कसेर बसेका छन्। फेरि
एउटा तपाईँले गलत शब्दांश प्रयोग गर्नुभयो। जनतालाई हामीले उचालेका होइनौँ, जनताले हामीलाई प्रेसर दिइराख्नु भएको छ र हामीले उहाँहरूलाई कहिले पनि भाला बर्सी लिएर उठ भनेका छैनौँ। हामीले संवैधानिक लडाइँ लड्नुपर्छ, शान्तिपूर्ण लडाइँ लड्नुपर्छ भनेर हाम्रो हरेक निर्णय, हाम्रो हरेक विज्ञप्ति, हाम्रो हरेक मन्तव्य, हाम्रो हरेक इन्टरभ्यूले शान्तिपूर्ण र वैधानिक लडाइँ लड्नुपर्दछ भन्ने हिसाबले हामी गरेका छौँ र त्यो अनुसारको जनता पनि आन्दोलनमा सहभागी लाखौँको सङ्ख्यामा भएको छ र जनप्रेसर हो, त्यो जनदबाब हो। अहिलेसम्म हामी ठेगेको आन्दोलन लगभग वर्ष दिन बढी भयो। त्यो आन्दोलन जनताको दबाबले ठेगेको हो, हाम्रो दबाबले जनता वर्ष दिनसम्म टिक्न सक्दैन। यसर्थ जनताको इच्छा चाहना अनुसार हामीले आन्दोलन गर्दैछौँ।
अहिले त तपाईँहरूको आन्दोलन त अहिले सुकेको छैन, स्थगित भयो कि जनताले छोडिदिएका हुन् तपाईँलाई?
यो अहिलेको आन्दोलनलाई हामीले संविधान संशोधन प्रक्रिया सुरु हुन्छ भनेर र काङ्ग्रेस र माओवादी केन्द्रले हामीसँग 3 बुँदे सहमति गरिसकेपछि अहिलेलाई हामीले आन्दोलनको कार्यक्रमहरूलाई स्थगित गरेको हो।
त्यो हो कि मधेसी मोर्चाको आन्दोलन पनि त्यत्तिकै स्थगित भयो अनि त्यो सँगसँगै मधेसी मोर्चाको आन्दोलन सुरु भएपछि तपाईँहरूको थारूहरूको आन्दोलन हरायो, त्यसपछि तपाईँहरूको आन्दोलन तपाईँहरू कहाँ हुन्छ भनेर त्यो मधेसको आन्दोलन हुन्जेलसम्म तपाईँहरूको कहीँ लेखाजोखा नै भएन।
यो यस्तै विश्लेषण गर्नुभयो भने गलत विश्लेषण हुन्छ।
अनि तर घटनाक्रमले त त्यस्तै देखिया छ।
दसैँ तिहारपछि यदि यो नयाँ संविधान जुन आछ र यसलाई हामीसँग गरेको 3 बुँदे सहमति अनुसार संविधान संशोधन र आन्दोलनको क्रममा लगाइएका मुद्दा र क्षतिलाई क्षतिपूर्ति दिने जुन काम यदि यो बिचमा भएन भने तिहारपछि फेरि देख्नुहोला, गत साल जति आन्दोलन भयो त्योभन्दा ठुलो सङ्ख्यामा जनउभारसहित आन्दोलन हुन्छ।
अनि यो सरकारले पुष्पकमल दाहाल नेतृत्वको सरकारले त सबै तपाईँहरूको माग सम्बोधन गर्छु भनेर तपाईँले समर्थन पनि गर्नुभयो क्या अरे मधेसी मोर्चा सहित सबैले।
सत्य कुरा हो। हामीले लिखित सहमति गर्यौँ,
अनि विश्वास घट्या हो कि अथवा कुराकानी नै भएको छैन अथवा तपाईँहरूलाई विश्वास नगरेको अवस्था हो?
हामी चरणबद्ध रूपमा छलफल गर्दैछौँ, औपचारिक अनौपचारिक। 3 दिन अगाडिको कुरा पनि हो।
तपाईँहरू र मधेसी मोर्चा र थारू समुदाय बीच जो थारूसँग तपाईँहरूका पार्टीहरू छन् त्यो दुवै समुदाय समूहसँग छलफल भइरहेछ अहिले सरकारसँग?
प्रधानमन्त्री सबै संयुक्त रूपमा छलफल भयो, संयुक्त रूपमा वार्तामा छौँ।
अनि
अस्ति नै भर्खर सङ्घीय गठबन्धन को नाउँबाट हामीलाई खबर आयो, जसमा हाम्रो थरुहट तराई पार्टी नेपाल लगायत मधेसी मोर्चा सबैजना छौँ। त्यहाँको वार्तामा प्रधानमन्त्रीसँग हामी 3 दिन अगाडि पनि बस्यौँ, गृहमन्त्री लगायतको टोलीहरूसँग। उहाँहरूले हामीसँग गरेको 3 बुँदे सम्झौतामा एकवटा तेस्रो नम्बरको सम्झौता हामीले पुरा गऱ्यौँ, 1 र 2 नम्बरको सम्झौता हामी दसैँभन्दा अगाडि प्रक्रिया अगाडि बढाउँछौँ भनेर कमिटमेन्ट गर्नुभएको छ।
तपाईँहरूको यो
अब हेरौँ यो कमिटमेन्ट उहाँको कार्यान्वयन कति छिटो गर्नुहुन्छ। छिटो गर्नुभयो सबैको लागि हित, सबैको लागि आउँछ।
तपाईँहरू आशावादी चाहिँ हुनुहुन्छ? छलफलले आशा दिएको छ कि निराशा बनाउँदैछ?
धेरै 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 अप्टिमिस्टिक छैनौँ, तर हरेक चिजको समाधान वार्ता सहमतिबाट अगाडि बढ्छ भन्ने हिसाबले यसलाई सकारात्मक लिनुपर्दछ। तर हामी डेडलाइन दिएका छौँ, उहाँलाई डेडलाइन दिएका छौँ कि यो छठ मधेसीहरूको, थारूहरूको लगायतको जुन यो दसैँ तिहार राष्ट्रिय पर्व छन्, त्यसपछि छठ पर्व आउँछ, त्योसम्म हामी पर्खिन्छौँ।
अनि अहिले वार्ता र छलफलले चाहिँ कस्तो सन्देश कहिलेसम्म?
यदि पर्खिनु भएन भने उहाँलाई दिएको समर्थन पनि हामी फिर्ता लिन्छौँ र सडकमा जान्छौँ।
त्यसपछि
फेरि विगतमा जस्तै आन्दोलन रहन्छ।
त्यो तपाईँले चाड पर्व सबै सकेर अनि फेरि आन्दोलनमा जाँदा त यो सरकार पनि बाहिरिन्छ। यसको म्यान्डेट जम्मा 9 महिना हो, 2 महिना सकिसक्यो, अब बाँकी छ 7 महिना चाहिँ बाँकी छ, त्यसपछि त्यो तपाईँहरू छलफल हुनुहुन्छ।
जुनसुकै सरकार आउँछ, चाहे एक महिनामा त बाँकी भएपछि 6 महिना बाँकी रहन्छ। हामीसँग सम्झौता गर्न प्रचण्ड मात्र होइनन्, देउपाले पनि सिग्नेचर गर्नुभएको छ भनेपछि उहाँको पनि कार्यकाल आउँछ। अथवा उहाँहरू देउपा र प्रचण्ड दुइटैले गर्नु भएन भने अर्को पनि सरकार आउन सक्छ। ती सबैसँग हाम्रो निरन्तर रूपमा यी माग मुद्दाहरू उठाइरहन्छौँ, आन्दोलन गरिरहन्छौँ। जबसम्म संविधानले यी माग मुद्दा समाधान गर्ने स्थिति बन्दैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
डाक्टर साहब, यो तपाईँहरू अहिले मधेसी मोर्चा, अहिले फेरि पुरानै कुरालाई मैले दोहोऱ्याएँ, अहिले मधेसी मोर्चा र तपाईँहरू बिचमा पनि अलिकति समस्या छ क्यारे। गठबन्धनसँग वार्ता गर्ने कि मोर्चासँग वार्ता गर्ने भन्ने कुरा त ओली सरकारको पालामा नै समस्या देखियो, कसलाई चिठी पठाउने भन्ने सवालमा अहिले चाहिँ कस्तो छ, मिल्या छ कुराकानी?
यसलाई हामीले यसरी बुझिराखेका छौँ, सरकार सत्ता पक्ष जहिले पनि यो आन्दोलनरत पक्षलाई टुटाउने, फुटाउने, कमजोर गर्ने, वार्ता ढिलो गर्ने यो गर्दो रहेछन् भने होइन।
अनि तपाईँहरू बिचमा भएको समस्या चाहिँ अनि झगडा अनि मनमुटाव चाहिँ के त?
मैले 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 म तपाईँलाई क्लियर गर्दैछु के, यहाँ सुन्नु न, म तपाईँलाई क्लियर गर्न खोजेको छु सुनिल सर।
अनि मधेसी मोर्चाभित्र उपेन्द्र र राजेन्द्रको समस्या छ अनि
सरकार पक्षले के गर्छ, हामी भन्दैछौँ सङ्घीय गठबन्धनको ब्यानरबाट चिठी आएमा मात्र हामी वार्तामा जान्छौँ, नत्र आउँदैनौँ। अनि उसले के गर्छ, चिठी पठाउँदाखेरि थरुहट तराई पार्टी नेपाललाई अलग्गै, मधेसी मोर्चाको 7 दललाई अलग अलग, अनि अरू सङ्घीय गठबन्धनका लागि सबैलाई 29 दललाई 29वटा चिठी लेख्ने। यो फुटाउन खोज्या हो नि त उसले, अलग अलग आऊ, तपाईँहरूसँग अलग अलग वार्ता गर्छौँ। यस्तो खालको केपी ओली सरकारले पनि गर्यो, यो सरकारले पनि गर्ने गर्ने निहु खोजेको हो। तर हामी संयुक्त रूपमा फेरि प्रेसरमा दियौँ, दबाब दियौँ।
तर यस्तो पनि छ, गठबन्धनमा वार्ता गर्दाखेरि राजेन्द्र खुसी हुने, मोर्चामा वार्ता गर्दाखेरि चाहिँ उपेन्द्र खुसी हुने पनि सवाल छ नि त। नेतृत्वको सवाल पनि छ, मोर्चामा कहिले कसको नेतृत्व हुन्छ, फरक फरक हुन्छ, अनि त्यसमा पनि त समस्या देखिएको छ नि त। यसरी
म सङ्घीय गठबन्धनको हिसाबले मैले यो समस्या देखेको होइन। सामान्य हिसाबले व्यक्तित्व तगडा केही व्यक्तिको हुन सक्छन्, यो हरेक ठाउँमा छ।
र छ पनि।
काङ्ग्रेसभित्र पनि व्यक्तित्व तगडाप छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, अरू पार्टीभित्र पनि छ। नभए त्यसरी सङ्घीय गठबन्धन भएकोमा पनि केही व्यक्तित्व तगडा हुन सक्छ। तर इस्यु हो महत्त्वपूर्ण कुरा, मुद्दा हो। 26 बुँदामा उठाएका मुद्दाहरू मधेसी मोर्चाले पनि स्वीकारेको छ, सङ्घीय गठबन्धनमा रहेको थरुहट तराई पार्टी नेपालले पनि स्वीकारेको छ।
तपाईँहरू अहिले मधेसी मोर्चा र थारू समुदाय बीच दुई प्रदेश बनाउनेमा तपाईँहरू एकमत हुनुहुन्छ होइन?
एकमत छौँ
यो सीमाङ्कनमा पनि तपाईँहरू एकमत हुनुहुन्छ।
एकदम।
नामाङ्कनमा चाहिँ के गर्नुहुन्छ? भोलिको मुख्य तपाईँहरूको लडाइँ भनेको नामाङ्कनमा हुन्छ, किन भन्दाखेरि नाम कुन आधारमा राख्ने र कसको पहिचानमा लगेर जोड्ने भन्ने सवाल मुख्य हुन्छ होइन?
नामाङ्कनमा हामी हजुर
हुन त प्रदेशले गर्ने भनेको छ।
यसलाई हामीले दुई हिसाबले विश्लेषण गरिराखेका छौँ।
कसरी
पहिलो के हो भन्दाखेरि सबै दलले, अझ काङ्ग्रेस, एमाले, माओवादी केन्द्रले समेत हस्ताक्षर गरेर विज्ञप्ति निकाल्दाखेरि पहिचानको 5 र सामर्थ्यको 4 आधारमा प्रदेशको सीमाङ्कन गर्नुपर्दछ भनेर उहाँले निकालेको विज्ञप्ति पनि छ।
तपाईँले? अह अह
दोस्रो संविधान सभाले स्वीकारेको अवस्था पनि हो। तर यो अवस्थाबाट संविधानको मा प्रदेशको सीमाङ्कन भएन, नामाङ्कन भएन। हामी त्यही कुरा निरन्तर उठाउँदा उठाउँदै अब हाम्रो एउटा सहमति गर्ने एउटा फ्लेक्सिबल बिन्दु हामी कहाँ खोजिराखेका छौँ भन्दाखेरि ल नामाङ्कनको सवालको विधिमा हामीले केही कम्प्रोमाइज गर्न सक्छौँ, तर प्रदेशको सीमाङ्कनको सवालमा कम्प्रोमाइज हुन सक्दैन।
अहिले चाहिँ यो तत्कालको मुद्दा चाहिँ सम्बोधन अथवा यसलाई चाहिँ प्राप्त गरिहालौँ, त्यसपछि देखा जाएगा भन्ने सवालमा तपाईँहरू हुनुहुन्छ।
होइन, प्रदेशको सीमाङ्कन एउटा
भोलि त किनकि भूमिपुत्र र अनि मधेसी आयातित भन्ने सवालमा तपाईँहरू भित्र मनमै चिसो छ, त्यो त देखिहाल्छ परिहाल्छ।
आयातित र निर्यातित भन्ने कुरा अहिले विवाद नै होइन।
तपाईँहरूकै आन्दोलनमा देखिन्छ, सुनिन्छ।
अब मैले
अहिले तपाईँभन्दा बाहेक बाहिर गएर कुराकानी गऱ्यो भने हामी भूमिपुत्र हौँ भनेर भन्नेहरू पनि प्रशस्तै छन्।
भूमिपुत्र छन्, भूमिपुत्र भन्ने मध्ये म पनि हो, नभन्ने होइन।
अनि भोलि भोलि यो प्रदेशको नाम थरुहट राख्ने कि मधेस राख्ने भन्ने सवालमा पनि
आफ्नो पहिचान र अधिकार खोज्दाखेरि भूमिपुत्र भनिन्छ र प्रदेशको सीमाङ्कन पहिलो चरणमा निप्टाउनु पर्छ। त्यो चाहे मधेसीहरूको जनसङ्ख्या बढी सघन भएको क्षेत्र होस्, थारूहरूको थरुहट क्षेत्रको सघन भएको क्षेत्र होस्, तामसालिङ क्षेत्र, मगरात क्षेत्र, लिम्बुवान क्षेत्र, खम्बुवान क्षेत्र, त्यो क्षेत्रलाई सघनताको आधारमा प्रदेशको सीमाङ्कन पहिले निप्टाउँ।
यो देशमा
त्यसपछि प्रदेश सभाले भोलि नामाङ्कन जे गर्छ त्यसलाई हामी स्वीकार्न तयार छौँ, तर प्रदेशको सीमाङ्कनलाई जालझेल गर्न पाइँदैन। पहिले जे सहमति भएको छ, पहिचानको 5 आधारमा प्रदेशको सीमाङ्कन गर्छौँ भनेर सहमति भएको छ भने त्यो आधारमा प्रदेशको सीमाङ्कन हुनुपर्दछ भन्ने हाम्रो तर्क हो।
पक्कै तपाईँहरूको हक अधिकार तपाईँलाई राज्यको मुख्य स्थानमा ल्याउनुपर्छ र समान सहभागिता त्यो सँगसँगै समानुपातिक ढङ्गले प्रतिनिधित्व तपाईँको हुनुपर्छ भन्नेमा कसैको पनि दुई मत छैन। तर यो देशमा कति जाति छन् अनि यो देशका मान्छेलाई कुन प्रदेशमा बस्दा अथवा कहाँ बस्नुपर्छ भन्ने अधिकार पनि हुन्छ होला नि।
सत्य हो।
अनि तपाईँहरू किन जबरजस्त यहाँ आइज र त्यहाँ आइज भनेर बस्नुहुन्छ?
अब यहाँ बुझाइ फरक रह्यो। थरुहट प्रदेशमा थारू मात्र बस्ने हुँदैन, यो ऐतिहासिक भूगोलको नाउँ हो सर। मगरात प्रदेश मगर मात्र बस्ने हुँदैन। मगरात प्रदेश मगर मात्र बस्ने भए मगर प्रदेश भनिन्थ्यो। थरुहट प्रदेश थारू मात्र बस्ने प्रदेश भन्ने भए यदि हामी थारू प्रदेश भन्थ्यौँ। तर थरुहट ऐतिहासिक भूगोलमा आज थारू, बाहुन, छेत्री, राई, लिम्बू, मधेसी, दलित सबैजना छौँ। ऐतिहासिक नाउँको आधारमा प्रदेशको नामाङ्कन हो, तर त्यहाँ बस्ने सबै जाति वर्ग क्षेत्र लिङ्गको पहिचान अधिकार आत्मसम्मानको ग्यारेन्टी हुन्छ। त्यस आधारमा यो सत्यता यो हो र यो सत्यतालाई कतिपय मिडियाले, कतिपय नेताले र कतिपय व्यक्तिले गलत व्याख्या गरिदिने। थरुहट प्रदेश भनेपछि थारू मात्र बस्ने, बाँकीहरूलाई निकाल्ने र फ्याँक्ने भन्ने यो गलत कुरा हो।
यो काभ्रेदेखि डाक्टर साहब, काभ्रेदेखि उदयपुरसम्म दाहालहरूको बाहुल्यता छ। अब भोलि दाहाल प्रदेश चाहियो भनेर त्यहाँ आन्दोलन सुरु भयो भने त्यहाँ रहेका 64 जातले के गर्ने?
दाहाल स्वायत्त क्षेत्र बन्न सक्छ, स्वायत्त क्षेत्र बन्न सक्छ।
अनि अरू कतिवटा स्वायत्त प्रदेश बनाउने?
त्यो स्वायत्त प्रदेशको सवालमा हामीले 10वटा प्रदेश हाम्रो प्रस्ताव हो र त्यसलाई अब निकास यो कम्तीमा अधि सदियौँदेखि उत्पीडनमा परेका जाति जसको जनसङ्ख्या कम्तीमा 1% छ र त्योभन्दा बढी हुनेहरूको ऐतिहासिक थाथलोको नामाङ्कनको आधारमा प्रदेशको सीमाङ्कन गरौँ।
तर त्यसले त
बाँकी 1% भन्दा कम जनसङ्ख्या हुनेहरूको स्वायत्त क्षेत्र बन्न सक्छ, स्वायत्त नगरपालिका क्षेत्र बन्न सक्छ, स्वायत्त के अरे यो स्वायत्त संरक्षित क्षेत्र बन्न सक्छ। त्यस्तो खालको संरचनाहरू बन्न सक्छ।
यसो गर्दै भइहालिन्छ नि। अहिले प्रशासकिक कुरा, यो इकाइहरूको कुरा आएको छ नि 565, त्यसैलाई नै नामको आधारमा छुट्याइदिए त सबै कुरा मिलिरहेछ नि।
त्यो मिल्दैन, किन भन्दाखेरि 565 त यस्तो अति अवैज्ञानिक छ।
किनकि सबै जात जाति भाषा भाषी सबैको नि, त्यो त मैले भने, मैले सबैलाई नै अब यहाँ आफ्नै नामबाट प्रदेश, उपप्रदेश, क्षेत्रीयता, वडा, इकाइ सबै चाहिएको छ, नगरपालिका अनि उपमहानगरपालिकासम्म चाहिएको छ
यो उठ्यो किन भन्ने पनि जानु पर्यो क्या सर। यो चाहिएको छ भन्ने कुरा एउटा पाटो हो, यो किन आयो त?
होइन? तपाईँहरूलाई चाहिँदाखेरि अर्को मुस्लिममा पनि चाहिएला, अर्को झापामा बस्ने मुसरलाई पनि चाहिएला, अनि राजवंशीलाई पनि चाहिएला नि त।
हजुर, मैले त्यही भन्दैछु, यो किन, यो यसको पृष्ठभूमि के भन्ने कुरा बुझ्न जरुरत छ। तपाईँ जस्तो एउटा विद्वान मिडियाकर्मीले बुझ्नुपर्छ र त्यही अनुसारको यहाँ प्रश्न उठाउनुपर्छ। मैले कसरी बुझ्छु भन्दाखेरि नेपाल जब अब आधुनिक नेपालको सीमाङ्कन र एकीकरणको नाउँमा एक भाषा, एक धर्म, एक संस्कृति, एक संस्कार लाद्ने भयो र बाँकी सबैको भाषा, धर्म, संस्कृति, वेशभूषालाई निमित्यान्न मेटाउने काम भयो, जसले गर्दाखेरि राष्ट्रिय एकता र नेपालमा भएको जातीय विविधता र जातीय विविधताभित्र रहेको ब्युटी कमजोर हुँदै गयो र यो कमजोरलाई अब सुधार गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ। तर नेपालले सबैको पहिचान, सबैको भाषा, सबैको संस्कृति, सबैको परम्परा र आत्मसम्मानलाई स्वीकार्नु पर्दछ भन्ने हिसाबले यी प्रदेशका नामाङ्कन र सीमाङ्कनका कुरा उठेका हुन् र समृद्धिका कुरा उठेका हुन्। यसर्थ यो विषयलाई सम्बोधन गर्न चाहने हो भने जस्तै अब थरुहट प्रदेशमा थारू भाषा भाषीहरूको बहुमत हुन सक्छ 30% 40%, तर पूर्ण बहुमत थारू भाषीको रहँदैन। तर त्यो यदि प्रदेश त्यसरी सीमाङ्कन गर्ने हो भने त्यो प्रदेशको थारू भाषा पनि सरकारी कामकाजको भाषा बन्न पाउँछ।
मगरात क्षेत्र त्यसरी बनायो भने मगर भाषा पनि सरकारी कामकाजको भाषा, त्यसले मान्यता प्राप्त गर्छ सर।
होइन, तपाईँहरूले पक्कै पनि यसरी बुझाउनुहुन्छ बुझ्दाखेरि, तर सबैले यो कुरा बुझ्दैनन्।
यसले हो,
सबैको फरक फरक बुझाइ छ कि र फरक फरक भनाइ पनि छ, फरक फरक आफ्नो आइडियोलोजी त हुन्छ नि, आफ्नो अधिकार माग्ने तरिका त हुन्छ नि।
यो त्यसैले बुझाउनु पर्यो, त्यसैले बुझ्नु पर्यो भने खोज्या सत्य हो, एकदम
तपाईँहरूको छुट्टै छ, मधेसी मोर्चा सँगै पनि छुट्टै छ, अर्को राजवंशीको छुट्टै होला, अर्को कर्णालीका त्यहीँ रहेका चाहिँ ठकुरीहरूको छुट्टै छ, सबै ठकुरी सम्पन्न पनि हुँदैनन्, होइनन्?
हुँदैन।
अनि मेचीदेखि महाकालीसम्मलाई सम्बोधन गर्न यति धेरै जात जाति भाषा भाषी बस्ने हाम्रो यो मुलुकमा कसरी सम्भावना छ भन्ने सवाल चाहिँ सबैले उठाइरहेछन् कि मैले मात्र होइन। अनि मैले तपाईँलाई यो प्रश्न उठाएको मात्रै हो।
यो नियतको कुरासँग मात्र बाझिएको कुराहरू हुन्, त्यही मैले भन्दैछु, नियतसँग बाझेको।
भोलि मैले एक कुरा नियतसँग तपाईँलाई प्रति प्रश्न गरेँ भने के हुन्छ होला?
यहीँ तपाईँ भारतमा जानुभयो भने तेलङ्गाना बन्न सक्छ, झारखण्ड बन्न सक्छ, पन्जाब बन्न सक्छ, जो कि नेपालमा 103-4 जात जाति छन्, तर
त्यहाँ पनि समस्या छ है फेरि। यही भाषा भाषीको कारणले गर्दा भारतमा नि समस्या भएको छ। अस्ति भर्खर
भारतमा लगभग 4000 जात जाति छन्, भाषा भाषी छन्। 4000 जात जाति भाषा भाषी भएको ठाउँमा 6वटा प्रदेशको नामाङ्कनहरू भाषिक र जातीय आधारमा बन्न सक्छ, अमेरिकामा बन्न सक्छ, न्युजिल्यान्डमा बन्न सक्छ, तपाईँको स्विजरल्यान्डमा बन्न सक्छ भन्ने नेपालमा किन बन्न सक्दैन?
डाक्टर साहब, अस्ति भर्खर त्यहीँ भारतमा होइन एक प्रदेशको नाममा नाम राखियो अथवा त्यसलाई मात्रै अधिकार दियो भनेर पानीको मुख नै काटिदिएको घटना त तपाईँले सुन्नुभएको छ होला नि,
त्यो एउटा कारण त्यो मात्र थिएन,
होइन? धेरै कारणमध्ये मुख्य कारण त्यो थियो कि।
धेरै कारण हो, मुख्य कारण होइनन्, त्यो सहायक कारण हुन्।
अनि
मिडियामा जस्तै नेपालमा कतिपय कुरा थारूहरूले, मधेसीहरूले, आदिवासीले उठाएका कुराहरूलाई केही मिडियाले, म सबैले आरोप लाउनु हुँदैन, केही मिडियाले सुनियोजित रूपमा त्यो मुख्य न्युजलाई एकातिर अनि त्यसलाई प्रायोजित तरिकाले बङ्ग्याएर ट्विस्ट गरेर पुरा बदनाम गर्ने गरी न्युज बनाइदिन्छन् र विश्वले अर्कै बुझ्छ, हजुर बुझ्छन्।
त्यसो भन्छन् भने तपाईँहरूको गुनासो छ। तर त्यति धेरै इन्डियन 100वटा इन्डियन टेलिभिजन र त्यत्रा दैनिक पत्रिकाले प्रसारण गरेका खबरलाई ट्विस्ट गरेर भन्न मिल्दैन।
भनेपछि इन्डियामा पनि त्यही हो, त्यहाँको दलितले उठाएको मुद्दालाई त्यहाँको अर्को ग्रुपले यस्तो नराम्रोसँग ट्विस्ट गरिदिन्छ, आत्मदाहसम्म गर्न पुग्छन्।
खैर, अर्को प्रसङ्ग, यो हिन्दी भाषालाई पनि राष्ट्रिय भाषा बनाउनु पर्छ भन्ने सवाल उठिरहेछ।
हस्,
तपाईँ त हिन्दी भाषालाई नै कामकाजीको भाषामा प्रयोग गर्दै आउनु भएको छ।
मैले अहिलेसम्म बुझेको नेपालमा नेपालीले बोल्ने जति भाषा छन् ती सबै भाषाले सरकारी कामकाजको भाषाको मान्यता प्राप्त गर्नुपर्दछ, मैले यति बुझे हो। अब को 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 भाषा पाउने, को को नभाषा पाउने, त्यसपछि अध्ययनको भाषा पाउने।
हिन्दीले मात्रै राष्ट्रिय भाषा सबैले पाउनुपर्छ,
नेपालको राष्ट्रिय भाषा सबैले अब कुन स्तरमा पाउने, जस्तै कुनै सङ्घीय स्तरमा पाउन सक्छन्, कुनै प्रदेश स्तरमा हुन सक्छ, कुनै नगरपालिका स्तरमा, कोही महानगरपालिका स्तरमा पाउन सक्छ। त्यो ठाउँ फरक हुन सक्छ, तह फरक हुन सक्छ, तर नेपालको कुनै पनि जाति भाषीले बोल्ने भाषाले राष्ट्रिय मान्यता प्राप्त गर्ने अवसरबाट वञ्चित गरिनुहुन्न, मैले बुझे हो।
त्यो त हो। तर कामकाजको हिसाबमा त्यहीँ हामी जुम्ला हुम्ला पुग्यो भने त्यहाँ फरक भाषा बोलिन्छ, तर त्यो भाषा फेरि काठमाडौँ आउँदा फरक हुन्छ। एउटा त राष्ट्रिय भाषा भन्ने कुरा त हुन्छ होला नि त, हरेक देशमा छ नि त।
त्यही हो, हुम्ला जुम्लामा बोलिने खस भाषा जसलाई हामी नेपाली भाषा भनेर पछि नाम संशोधन गरियो, त्यहाँ बोलिने ओरिजिनल खस भाषा जो प्योर नेपाली भाषा हो, तर त्यही नेपाली भाषा काठमाडौँमा र अनि पूर्वमा बोल्ने भाषा कति फरक छ सर।
अब यो तपाईँहरूको माग सम्बोधन गर्ने क्रममा अखण्ड सुदूरपश्चिमका सवाल पनि उठ्ने गर्छ।
भनेपछि त्यो भाषा र भाषिका हुन्छ।
अनि ती पहाडी जिल्ला, तपाईँहरू सबै तराईका जिल्ला तपाईँले राखेपछि पहाडी जिल्ला ती कर्णाली पारीका 9 जिल्लाले के खाने?
यो अखण्ड जति छ नि, अखण्ड जति नारा, यो सङ्घीयता विरोधी नारा हुन्। जब हामी पुरै अखण्डको कुरा गर्न थाल्छौँ त्यो सङ्घीयता विरोधी
सङ्घीयतालाई आत्मसात गर्ने, धर्मनिरपेक्षताको आत्मसात गर्ने, समावेशलाई आत्मसात गर्ने यो संविधानलाई चाहिँ तपाईँहरू विरोधी भन्नुहुन्छ।
होइन। मैले सङ्घीय अखण्डताको कुरा गर्ने नि, अखण्ड सुदूरपश्चिम, अखण्ड मध्यपश्चिम, अखण्ड लुम्बिनी, अखण्ड के के भन्ने जुन आयो नि बिचमा, यी सबै सङ्घीयता विरोधी, सङ्घीयतामा देशलाई मुलुकलाई जान नदिने, समृद्धितिर जान नदिने, सदियौँदेखि उत्पीडनमा परेका जातिवर्गलाई अधिकार र पहिचान दिन नचाहने केही ग्रुपले उठाएका मुद्दाहरू हुन्।
अनि अनि त्यही ग्रुपले तपाईँलाई जातीय राजनीति गर्ने समूह भनेर फेरि व्याख्या गर्छ नि, त्यसलाई चाहिँ के भन्ने?
जातीय शासक शासन गर्नेहरू जातीय शासक भएनन्। आफ्नो जातीय पहिचान र अधिकार खोज्नेलाई जातीय शासन गर्न खोज्यो भने यो गलत आरोपहरू हुन्, मिथ्या आरोपहरू हुन्।
व्याख्या आफ्नै तरिकाको।
किन भन्दाखेरि राज्य संयन्त्र तपाईँ सेना, निजामती, न्याय क्षेत्र लगायत सबै क्षेत्र हेर्नुहुन्छ भने केही जुन जसले चाहिँ जातीय राज्य गर्दैछन् भनेर आरोप लगाउँदैछन् तिनीहरूले सेना, प्रहरी, निजामती सबै ठाउँमा जातीय रूपमा कब्जा गरेर शासन सत्ता चलाउँदैछन्, उनीहरू जातीय भएनन्। जसले आफ्नो अधिकार खोज्दैछन्, आफ्नो पहिचान खोज्दैछन्, उनीहरूलाई त्यस्तो आरोप लगाउन मिल्छ?
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। टिकापुर घटनाका सबै दोषीहरूलाई चाहिँ के अरे चाहिँ मुद्दा फिर्ता लिनुपर्छ भनेर तपाईँहरूको दबाब छ के अरे? पीडितलाई झनै पीडा दिने, न्याय त दुवै पक्षले पाउनुपर्छ होला नि।
न्याय दुवै पक्षले पाउनु पर्थ्यो, भइराखेको छैन।
अनि कारण
ल, थरोट आन्दोलनकारीलाई जेलमा हालेछ, धेरैजनालाई मुद्दा लगाएको छ, 200-250 जनालाई मुद्दा लगाएको छ, अझ बेनामी थुप्रो छन्। छानबिनको क्रममा जसलाई पनि समात्न मिल्ने गरी मुद्दा लागेको छ। तर त्यही ठाउँमा कर्फ्यू लागेको बेलामा दिउँसै प्रहरीको घेरामा थारूको घर छानी छानी रोजी रोजी बजारमा लुटपाट गर्ने, आगजनी गर्ने, टोडफोड गर्नेलाई कितानी जाहेर गर्दा समेत प्रहरी प्रशासनले नसमाति राखेको के थारूको लागि मात्र कानुन लाग्छ? तिनीहरूको लागि लाग्दैन?
तपाईँहरूले पनि जिउँदैसँग भाला धसेर मारिदिएको बच्चासँग मारिदिएको घटना पनि त छ नि।
बच्चासम्मको घटना भनेको थरोट आन्दोलनकारीले गरेको घटना होइन।
टिकापुर घटना त त्यही त होइन। कसले गर्यो त? आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नुभएको थियो।
त्यो आन्दोलन 50,000 भन्दा बढीको जनसङ्ख्यामा रहेको आन्दोलनकारीहरूको बीचमा भएको दुखद घटना हो। त्यो कुनै एउटा सुनियोजित रूपमा कुनै व्यक्ति चिनेर, कुनै पदाधिकारी चिनेर घटना भएको होइन। त्यो अनायास छानी छानी भएको घटना होइन, छानी छानी गरेको होइन सर।
छानी छानी मारेकोलाई चाहिँ के भन्ने डाक्टर साहब?
किनकि पचासौँ हजारको जुलुसमा तपाईँ हामी यही काठमाडौँको जुलुसमा जाँदाखेरि नेतृत्व पक्षले सम्हाल्न सकिराखेको अवस्था हुँदैन भने त्यो गाउँठाउँमा टिकापुरमा पचासौँ हजारको ठुलो जुलुसमा एकाएक घटना हुँदाखेरि त्यो अनियन्त्रित स्थितिबाट गएको घटना हो। तर तर तर
तर अहिले जुन किसिमले तपाईँले दबाब दिनुभएको छ नि एकतर्फी रूपमा चाहिँ मुद्दा फिर्ता लिनुपर्छ भने त्यो चाहिँ न्यायोचित छ, किनकि पीडित त अर्को पक्ष पनि हो है।
किनकि त्यो घटना राजनीतिक घटना हो, कुनै अपराध, कुनै व्यक्ति राजनीतिक घटना हो,
ए, राजनीतिक घटना भएपछि सबै आपराधिक घटनाहरूलाई राजनीतिक घटनासँग जोड्दाखेरि सब ए, मान्छे मार्नु आपराधिक होइन है।
त्यो आपराधिक घटनै होइन नि सर। अधिकार र पहिचानको लागि गर्ने आन्दोलन गर्ने क्रममा भएको घटना हो।
त्यसो त अधिकार र पहिचानलाई भोलि त जताततै आगजनी गरेर पनि हिँड्यो भयो नि त डाक्टर साहब।
अधिकार र पहिचानको लागि गर्ने आन्दोलनकारीमाथि ड्याम ड्याम टाउको र छाती टोके ताके गोली हान्ने पनि छन् नि।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार व्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद छ। म पनि माउन्टेन टेलिभिजन र सुनिल दाहाललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधन, त्यस सँगसँगै दलहरूबीचको एकतामा देखेको खाँचो र असमझदारी अनि तराई मधेस थारूको समस्या, त्यो सँगसँगै टिकापुर घटनाका सन्दर्भ र भूमिपुत्रका विचारका पनि आज हामीले समेट्ने प्रयास गऱ्यौँ। र आजको यो सवाल जवाफमा सहभागी हुनुहुन्थ्यो थरवट तराई पार्टी नेपालका वरिष्ठ नेता एवं सांसद डाक्टर गोपाल दैत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विचारका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।